अर्थसरोकार.com प्रस्तुत गर्दछ बजार विमर्श।
नमस्कार, अर्थसरोकार.कमको यो विशेष प्रस्तुति कार्यक्रम बजार विमर्शमा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी चार्टर्ड एकाउन्टेन्ट मनिष अर्यालसँग नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा, परिचर्चा र बहस गर्छौँ। आजको अङ्कमा पनि हामी आसन्न चुनावले नेपाली सेयर बजारमा पार्ने प्रभाव, लामो समयदेखि जुन एउटा साइडवेजमा बजार चलिरहेको थियो र पछिल्लो समय बजारमा केही माहौल आएको हो कि वा होइन कि भन्ने लगायतका कुराहरूमा पनि आजको अङ्कमा हामी बहस गर्छौँ। सँगै एउटा वाणिज्य ब्याङ्कले जसरी 50% राइट सेयर ल्याउने तयारी भनेर जानकारी बजारमा आएको छ, त्यसले नेपाली सेयर बजारमा के असर गर्छ वा त्यो सूचनाका बाछिटाहरू जसरी बजारमा देखिएका छन् र त्यसले पारेको प्रभाव छ, यस विषयमा पनि आजको अङ्कमा हामी खास बहस गर्नेछौँ। सँगै तपाईँ दर्शकले विभिन्न माध्यमबाट हामीलाई पठाउनुभएका प्रश्नको पनि सम्बोधन गर्ने प्रयासमा छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मनिषजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुरजजी।
अब हामी चुनावबाट सुरु गरौँ होइन, हुन्न हुन्न कि वा चाहिँ हुँदैन हुँदैन कि भन्दा भन्दै पनि अब फागुन 21मा चुनाव हुने लगभग माहौल देखिएको छ, अन्यथा भएन भने होइन। अहिले हामी चुनाव हुन्छ भन्ने जुन परिदृश्य देखिएको छ त्यसैमा बहस गरौँ। तर चुनाव हुन्छ भन्दै गर्दाखेरि सेयर बजार बढ्छ भन्ने खालको तर्क त छँदैछ। अर्को खालको तर्क त हिजोका दिनमा लिक्विडिटी क्राइसिस हुन्थ्यो र चुनाव भएपछि पैसा बजारमा आउँछ, सेयर बजार बढ्छ भन्ने थियो। आज त हामीसँग त लिक्विडिटी पनि पर्याप्त छ, अनि चुनाव हुँदैमा सेयर बजार कसरी बढ्छ भनेर पनि धेरै दर्शकले सोध्नु भएको छ। मैले यही प्रश्न तपाईँलाई भने।
अब तपाईँको यो शब्दमा चाहिँ मैले थोरै शब्दलाई चाहिँ मैले मोडिफाई गर्न चाहेँ। जस्तै चुनाव हुँदै गर्दा बजार बढ्छ भन्ने त्यो कन्फर्मेसन भन्दा पनि बजार घट्दैन भन्नेमा चाहिँ हामी जान सकिन्छ। जस्तै लास्ट टाइमकै हामीले प्रतिनिधि सभा र स्थानीय चुनाव हेर्ने हो भने बजारले चुनाव आयो भनेर त्यो लेभलको माहौल अथवा ओहो चुनाव नै आयो भनेर चाहिँ चुनावको लागि बजार बढेको चाहिँ हामीले लास्ट चुनावमा पनि देखेनौँ। त्यो नदेख्दै गर्दा चुनाव आउँदै गर्दा बजार बढ्छ अथवा बजार बढ्नको लागि चुनाव मात्रै एउटा क्याटालिस्ट हो भन्ने हिसाबले चाहिँ हामी जानु भएन। तर हामीले के बुझ्नु पऱ्यो भने चुनाव हुँदैछ भने देशमा केही राम्रो हुँदैछ भन्ने हिसाबले सेयर बजार चाहिँ बढ्नको लागि एउटा बेस बनाएको छ। अब यही कारणले मात्रै बजार बढ्छ भन्ने चाहिँ हामीले आकलन लिन भएन। अब जुन तपाईँले भने जस्तै पहिला लिक्विडिटी थिएन, अहिले लिक्विडिटी पनि सहज छ भन्ने लाइन भयो भनेपछि अब सबै कुराहरू मिलिरहेछ। अब केही समय अगाडि बजारका जानकारहरूलाई सोध्दै गर्दा खै चुनाव हुने माहौल के के थाहा छैन, देशमा चुनाव होला नहोला थाहा छैन, चुनाव नहुँदै गर्दा फेरि देशमा ठुलो एउटा खाडलमा जान्छ, त्यो भएपछि बजार कसरी बढ्छ र भन्ने कुराहरू आउँथे भने अब त चुनाव हुने त लगभग पक्का पक्कै भइसकेको छ भने त अब यी कुराहरूलाई अब चुनाव अब बजार नघट्ने कुरा चाहिँ अब नरहने भए अब बजार बढ्नलाई यी कुराहरूले सबैले चाहिँ अब मलजल गर्छन्।
भनेको लिक्विडिटीसँग रिलेटेड भन्दा पनि पोलिटिकल स्टेबिलिटीसँग जोडेर हेर्दा यो विषय ठिक हुन्छ।
एक्ज्याक्टली होइन, हाम्रो देशमा तपाईँको 30-35 वर्ष भयो पोलिटिकल्ली स्टेबल नभएको, कुनै पनि सरकार 5 वर्ष टिक्न नसकेको त धेरै भइसक्यो नि। अब 5 वर्ष टिक्ने सरकार बन्यो भने नेपालको सेयर बजारले कुन माहौल लिन्छ त्यो त हेर्नै बाँकी छ नि। तर पोलिटिकल्ली स्टेबल हाम्रो कन्ट्री भयो भने चाहिँ बजारले पनि राम्रो माहौल लिन्छ।
जस्तो यहाँनिर चाहिँ चुनावकै कुरा गर्दाखेरि भनौँ न, अहिले त म फलानु ठाउँबाट उठ्दैछु भनेर सो घोषणा गर्ने पनि एउटा लहर आइरहेको छ होइन। विभिन्न पार्टीहरूले अब मोटामोटी केही दिनमा चाहिँ प्रत्यक्ष लड्ने सूचीहरू पनि सार्वजनिक गर्नुहुन्छ। समानुपातिको बन्द सूची त निर्वाचन आयोग पुगि नै सक्यो। यस्तो बेलामा मैले चाहिँ एटलिस्ट धेरै मान्छेहरूले सेयर बजारको एजेन्डा बोकेको खासै देखिनँ। अहिले जनताका लागि लड्छु भन्ने मान्छेहरूका लागि वा उम्मेदवारहरूका लागि चाहिँ सेयर बजारको लगानीकर्ता भएर दिनु पर्दाखेरि चाहिँ के सुझाव दिनुहुन्छ वा कस्ता कस्ता एजेन्डाहरू चाहिँ बोक्नुपर्छ उहाँहरूले भन्ने लाग्छ तपाईँलाई?
यसमा मेरो अब धेरै त मैले राजनीति बुझ्दिनँ, तर अलिकति दुई चारवटा सुझाव मैले के दिन चाहेँ भन्दा अहिले हामीले देशको राजस्व हेर्ने हो भने करको प्रणाली हेर्ने हो भने अब घर जग्गाहरू सुस्ताएको अवस्था छ। सरकारले घर जग्गाको पुँजीगत लाभ कर भन्दा अहिले सेयर बजारतिरबाट आउने करहरू बढी उठाउन पाएको छ। भनेको सेयर बजारबाट सेयर सरकारको ढुकुटीमा बढी एउटा पोजिटिभ इम्प्याक्ट पारेको छ भने यो सेयर बजारले एउटा मुद्दा बनाएर यसमा एउटा यसलाई विषय उठाएर चाहिँ अहिले नयाँ नयाँ वैकल्पिक शक्तिहरू आउनु भएको छ चुनावमा अथवा जेनजीहरू आउनु भएको छ भने उहाँहरूले यो सेयर बजारको मुद्दालाई उठाएर अगाडि बढ्नुभयो भने यसले चाहिँ देशको भविष्यलाई पनि र देशको आर्थिक समृद्धिलाई पनि राम्रो गर्छ जस्तो लाग्छ मलाई। यसमा मैले यही प्रश्नमा मैले दुई तिनवटा कुरा जोडेँ। अब उहाँहरूले सेयर बजारको मुद्दा उठाउँदै गर्दा सेयर बजारमा हेर्ने दृष्टिकोण चाहिँ सरकारी निकायबाट अलिकति राम्रो हुन पर्यो भन्ने हिसाबमा चाहिँ जानुपर्छ लाग्छ मलाई। यो मुद्दा उठाउनु भयो भने आर्थिक समृद्धि पनि हुने भयो र देशले एउटा काँचुली फेर्ने पनि अवस्था देख्छु म। जस्तै अब यो अहिले यही कुरालाई मैले जोड्न चाहेँ, केमा जोड्न चाहेँ भन्दा सबैसँग पैसा छ अहिले भनेको संस्थाहरूसँग पैसा अथाह छ। त्यो संस्थाले म एफडी गर्छु भन्दै गर्दा अर्को एफडी लिने संस्थाले एफडी म लिन्न, प्लिज मेरोमा एफडी गरेर नआउनुहोस्, त्यो पैसा तपाईँले राख्नुहोस्, कल एकाउन्टमा राख्नुहोस्, करेन्ट एकाउन्टमा राख्नुहोस्, हामी जान्दैन भन्ने लाइन छ भने अनि आज सेयर बजार जुन एउटा राम्रो ठाउँ हो, त्यो ठाउँमा फेरि पैसा नपुगेर त्यो बढ्न सकेको छैन भने यो के कुराको कमी भइरहेछ त? हो, त्यसमा चाहिँ यो एजेन्डा बन्नुपर्छ लाग्छ मलाई। अब यसमा मैले देखेको कुरा चाहिँ धेरै सरकारी निकायहरूमा मैले जानी सोध्ने होइन गर्दा गर्दा धेरै सरकारी कर्मचारीहरूले नै के भन्ने पाएको छु भन्दा म सेयर बजारमा खेल्छु भन्ने पाएको छु। हो, यो खेल भन्ने शब्द चाहिँ मलाई मन परेन। यो कबड्डी होइन, यो क्रिकेट फुटबल होइन, यो त तपाईँको पुँजी लगाउनु भएको छ, यो त व्यवसाय हो, बिजनेस हो। हो, सबै व्यवसायमा तपाईँको इम्प्लोइ नै हुनुपर्ने, पसिना काट्न पर्ने त होइन नि त। हामी ट्रेडिसनल पाराले त सोच्नु भएन नि, व्यवसाय भनेको पसिनै काट्नुपर्छ, पसिना आउनुपर्छ भने त हामीले सोच्नै भएन नि। हामी त यो आइटीको जमानामा छौँ। हो, पुँजी बजारको लगानी भने एउटा व्यवसाय हो। आज तपाईँ हेर्नुहुन्छ भने नेपालमै अथवा काठमाडौँमै 10,000 भन्दा बढी मान्छेले 11 देखि 3 बजेको व्यवसाय गर्छन्। त्यो नराम्रो कतै पनि होइन। किन पनि होइन भने हामीले त डेभलप कन्ट्रीहरूको उदाहरण लिने होला नि त। त्यो अमेरिका हेर्नुहोस्, लाखौँ मान्छेहरू आज फ्युचर अप्सन इक्विटीको कारोबारमा उहाँहरूले आफ्नो जीवन समर्पण गर्नुभएको छ, उहाँहरूलाई आफ्नो व्यवसाय बनाउनु भएको छ भने अब हामीले के बुझ्नु पर्यो, यो सेयर बजार भनेको खेल होइन। अब हामीले शब्दमा चाहिँ अब हामीले खेल्नु पर्यो। अब सेयर बजारमा कोही लागेको छ भने उसको यो बिजनेस हो, ऊ चाहिँ सेयर बजारमा खेल्छ भन्ने जान भएन। हो, जब यो हामीले चाहिँ नेपालीको मानस पटलबाट जब यो खेल भन्ने शब्द निकाल्छौँ नि, हो त्यसपछि के हुन्छ अनि बल्ल जुन सरकारी निकायहरू, म उदाहरण दिन चाहन्छु एसएसएफ, आज सामाजिक सुरक्षा कोषले हरेक महिना खर्बौँको पैसा सङ्कलन गरिरहेको छ र उसको टार्गेट के छ, हरेक महिना खर्बौँ प्लसको पैसा सङ्कलन गर्ने उसको टार्गेट छ भने आज सामाजिक सुरक्षा कोषका पदाधिकारीलाई नै सेयर बजार भनेको राम्रो कुरा हो, खेल होइन, एउटा राम्रो व्यवसाय हो भन्ने लाग्ने हो भने आज त्यो पैसा सेयर बजार आउन सक्दैन? पक्कै पनि आउँछ। आज उहाँहरूले म्युचुअल फन्डको युनिट किन्नुहुन्छ भनेको कुनै एउटा म्युचुअल फन्ड आयो, म्युचुअल फन्डको आइपिओ आएको छ भने त्यो आइपिओमा उहाँले लगानी गर्नुहुन्छ। हेर्नुहोस् है, यहाँ मानसिकता हेर्नुहोस् तपाईँले। त्यही एसएसएफ भनेको उदाहरणको रूपमा लिएँ मैले, कसैलाई नराम्रो भन्न खोजेको होइन। त्यही एसएसएफले आज सेयर बजारमा त सेकेन्डरी मार्केटमा हाल्नु हुँदैन, यो त रिस्क हुन्छ सेकेन्डरी मार्केटमा। यो एसएसएफको पैसा भनेको त श्रमिकहरूको, कर्मचारीहरूको काटेको पैसा यहाँ आउने हो, सङ्कलन भएको पैसा, यो पैसामा हामीले रिस्क लिनु हुन्न भनेर उहाँहरूले सेयर बजारको सेकेन्डरी मार्केटमा चाहिँ उहाँहरूले लगानी गर्नुहुन्न, किनभने रिस्क हो, यो त खेल हो, भोलि जे पनि हुनसक्छ। तर उहाँले जुन म्युचुअल फन्डको काम के हो त, उसले सेयर बजारमा सेयर किन्ने हो, अनि जसले चाहिँ सेयर बजारमा लगानी गर्छ हो त्यो युनिट फेरि उहाँले किन्नुहुन्छ भनेको उहाँको पैसा इन्डाइरेक्टली त सेयर बजारमा छिरिरहेछ नि। आज उहाँले म्युचुअल फन्डको आइपिओ किन्नुहुन्छ होइन, पर युनिटलाई 10 रुपियाँ हालेर किन्नुहुन्छ, हो त्यसले 10-10 रुपियाँ सङ्कलन गरेर त्यो म्युचुअल फन्डले सेयर किन्छ भने उहाँले डाइरेक्टली सेयर किन्न भएन। हो, बुझाइको कमी छ आज। अनि यो बुझाइको कमी किन भयो भन्दा खेल भन्ने शब्दले बिगार्यो यहाँ। त्यही भएर जबसम्म नेपाली मानसपटलबाट खेल भन्ने शब्द हटाउन सकिन्छ त्यसपछि यो ठुला निकायहरूले पनि डाइरेक्टली सेकेन्डरी मार्केटमा प्रवेश गर्न सक्छन्। त्यसपछि अब बजारमा चाहिएको अहिले भोल्युम नै हो, टर्नओभरै चाहिरहेछ। त्यो भएपछि बजार त तपाईँको मैले भने, मैले सुरुवाती चरणमा भन्थेँ 1 खर्बको भोल्युम आउँछ कुनै बेला यो बजारमा, त्यति बेला चाहिँ बजारमा टप लाग्यो भन्नु होला भन्थेँ। हो, यस्तै यस्तै कारणले चाहिँ त्यति बेला आउँछ पनि।
जस्तो अहिले यो खेल चलखेल भन्ने कुरा सुन्दै गर्दा वा यो खेल होइन भन्दै गर्दा चाहिँ भनौँ न धेरैजनाले त बुझ्नु भएकै छैन, तर यहीँभित्र पनि चाहिँ पछिल्लो समय सर्कुलर ट्रेडिङका कुरा वा इन्साइडर ट्रेडिङका कुराहरू धेरै आइरहेका छन्। त्यसमा धितोपत्र बोर्ड पनि होइन, अब आफ्ना विश्लेषण होला, त्यो प्रतिशोध हो कि प्रतिक्रिया हो वा चाहिँ यो गर्नुपर्ने आवश्यकता हो भन्ने कुरा आफ्नो ठाउँमा रहला। तर धितोपत्र बोर्डले पनि धेरै मान्छेहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउन खोजिरहेको वा चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको भन्ने कुराहरू देखिएको छ। यो धितोपत्र बोर्डको यो चलायमानताले फेरि बजार पो बिगार्ने हो कि वा चाहिँ जसले ती व्यक्तिहरूले ती स्टकहरू खेलिरहेका थिए, मसँग त्यो स्टक छ भने त अब त मेरो त के हुने हो भन्ने खालको प्रश्न पनि धेरैले गर्नुभएको छ। यसलाई के भन्नुहुन्छ?
जस्तै अलि अगाडि मैले एउटा नियामक निकायलाई अलिकति बढी क्रिटिसाइज गर्थेँ। यो नियामक निकायले अलिकति म्याक्रो म्यानेजमेन्ट गर्न थाल्यो हो। अब ब्याङ्कले, मानव राष्ट्र ब्याङ्क कुरा गर्न चाहेँ मैले, ब्याङ्कले कसलाई लोन दिने, कसलाई नदिने, अनि कसलाई कति दिने होइन, कसलाई कति नदिने भन्ने भन्दा पनि बरु एउटा पोलिसी बनाइदिएपछि त्यो पोलिसीमा बसेर ब्याङ्क काम गर्छ नि त। हो, म सेभनलाई पनि त्यही भन्न चाहन्छु, एउटा पोलिसी बनाइदिनुहोस्। पोलिसी बनाइदिइसकेपछि त्यो पोलिसीभन्दा बाहेक कोही काम गर्छ भने उसलाई सजाय हुन्छ नै। होइन तपाईँले चाहिँ होइन अब यो फलानु यो 20वटा स्टकमा चाहिँ खेलाडी लागेर यहाँबाट यहाँ पुऱ्याए, अब यसमा लागेको खेलाडीलाई चाहिँ म समात्छु, उसको फाइल हेर्छु भन्न जानुभयो भने यो तपाईँ के हो, प्रतिशोध मानिन्छ। यस्तो गतिविधि त प्रतिशोध भन्छ नि। कि त उसले त्यो गर्न नपाउने केही गरेको छ, इलिगल गरेको छ भने तपाईँले त्यो समात्न पाउनुभयो, तपाईँ कारवाही गर्न पाउनुभयो। होइन यसले चाहिँ 200लाई चाहिँ 2000 बनायो, अनि 2000 कसरी बनायो भने यसमा म निधुदी गर्छु, उसलाई समाप्त। फेरि नेपालमा के छ, केरकार गर्नको लागि समात्नै पर्ने रहेछ, जेलै हाल्न पर्ने रहेछ। सामान्य रूपमा चाहिँ ल आउनुहोस् तपाईँलाई चाहिँ हामीले केही प्रश्न सोध्न पऱ्यो भनेर चाहिँ नबोलाउनु रहेछ। त्यो भइसकेपछि त त्यो त मजा भएन हेर्नुहोस् होइन। हो, त्यो भएर यो काम चाहिँ सायद ठिक होइन जस्तो लाग्छ मलाई। अब जे जति भयो, अब कसैले नराम्रो गरेछ भने उसको फाइल खोजेर उसलाई कारवाही गर्नुहोस्। हो, उसले कोही मान्छे अथवा कोही खेलाडी कोही अपरेटरले नियमसङ्गत रूपमा चाहिँ काम गर्दै गर्दा 200कोलाई 2000 बनाएको छ भने र सबै कुराहरू नियमसङ्गत छ भने उसलाई के को आधारमा कारवाही गर्ने? सेयर बजार बढ्छ भन्ने आधारमा कारवाही गर्ने? कसले घट्छ भन्छ सेयर बजार? अझै नेपालको बजार वान वे मार्केट हो, सर्ट सेलिङको कन्सेप्ट यहाँ छैन भने बढ्दाखेरि नै सबैले कमाउने हो भने त आज कसले तपाईँको पब्लिक प्लेटफर्ममा कुरा गर्ने गर्दै गर्दा कसले बजार घट्छ भन्छ? बजार बढ्छ नि भन्छ नि। हो, सामान्य इन्फ्लुएन्सरले के भन्छ, बजार बढ्छ भन्छ। जुन खेलाडी जुन स्टकमा लागेको छ उसले त यो मेरो स्टक बढ्छ भन्छ नै। हो, उसले त रेट तोकेर अथवा अमाउन्ट तोकेर भन्नु ठिक होइन, इथिकल्ली ठिक होइन, होइन। तर कुनै खेलाडी म यो स्टकमा लागेको छु भने उसले समाजलाई भनेको छ भने त्यो मान्छेले त भन्छ नि, यो आज 2000 छ भने म 5000 पुऱ्याउँछु त उसले भन्छ नै। उसले पुऱ्याउनु नपुऱ्याउनु उसको कुरो भयो, अनि उसको कुरामा लागेर लगानी गरे नगर्ने मान्छे अरूको मान्छे कुरा भए। सेबोनले त भनिरहेछ नि, लगानीको क्षेत्र नै जोखिमयुक्त क्षेत्र हो, सोचबुझका साथ लगानी गरौँ भनेर भनेकै छ त। भन्ने त्यति नै हो। तपाईँको इन्डियाको म्युचुअल फन्डले पनि हरेक म्युचुअल फन्डको प्रचारको अन्तिममा के भन्छ, mutual fund are subject to market risk भन्छ। नियमनिकायले भन्ने यति नै हो कि हामी कहिले पनि ओहो यो खेलाडीले गर्दा पब्लिकले चाहिँ यो सेयर 200को सेयर 2000मा किनेर फसेँ भनेर त्यो पब्लिकको सेन्टिमेन्टमा लाई चाहिँ म मलजल गर्छु, पब्लिकको सेन्टिमेन्टलाई म पोजिटिभ बनाउँछु भनेर चाहिँ कोही मान्छे कारवाही गरेर हुँदैन। त्यो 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 साइकलमा गयो भने त यो नेभर एन्डिङ साइकल हुन्छ। त्यो एउटा पोलिसी बनाइदिउँ न, कि त भन्न पऱ्यो 200को स्टकलाई कसले 2000 पुऱ्याउनै पाउनु भन्नु पऱ्यो, हो होइन भने त कोही मान्छेले नियमसङ्गत रूपमा काम गरेछ भने उसले त 2000 के 20,000 पनि पुऱ्याउन सक्यो नि, अथवा राम्रै स्टक पनि होला नि बजारमा, होइन, त्यो स्टकले डिमान्ड पनि गर्ला नि त्यो प्राइस। त्यही भएर हामीले चाहिँ एउटा नियम बनाऊँ, त्यो नियममा टिकेर काम गर्न पऱ्यो भनेर हाम्रो नियम क्लियर हुनु पऱ्यो। होइन भने अब फेरि पुराना फाइल, यो तपाईँ मलाई यो चित्त बुझ्दैन कि पुराना फाइल पल्टाउने पुरानो फाइल पल्टाउने भनेर। एक त यो तपाईँको यति सेन्सिटिभ मार्केट हो होइन, पुराना फाइल नपल्टाए पनि पुराना फाइल पल्टाउने 50-56 खेलाडीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउने भन्ने कुराले गर्दा नै मार्केटमा नेगेटिभ सेन्टिमेन्ट आउँछ नि। हो, यस्तो यो एकदम यो इन्फर्मेसन सेन्सिटिभ मार्केटमा त कसरी हुन्छ यो नचाहिँदा इन्फर्मेसनहरू नल्याउने हो, आफूले केही गर्ने हो भने त्यो गर्ने कुरा मात्रै न्युजमा आओस् भन्ने पो लाइनमा सेमनले हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेको यो चाहिँ त्यति सहज रूपमा वा चाहिँ म कारवाही गर्छु भनेर भनिहाल्नु पनि ठिक होइन।
होइन, यस्तो हो तपाईँको के छ भन्दा अब के रूपमा कारवाही गर्ने, सर्कुलर ट्रेडिङ भन्नुहुन्छ, कुनै व्यक्तिले 15वटा खाता प्रयोग गर्यो भने पनि ल उसले आइपी एड्रेस होला, विभिन्न कुराहरू होला, हो 15वटा खाता प्रयोग गर्दै गर्दा त्यसको इन्टेन्सनै एकदम मालाफाइड थियो भनेको इन्टेन्सनै के हो त पब्लिकलाई फसाउने इन्टेन्सन थियो र त्यो इन्टेन्सन हामीले चाहिँ जस्टिफाई गराउन सक्यौँ भने उसलाई कारवाही गर्न सक्यो, नत्र भने 15वटा खाता होस् 20वटा खाता होस् मार्केटमा त लाखौँ खाता हुन्छ नि, होइन र? होइन हो, त्यो भएपछि यसलाई चाहिँ यो 15वटा खाता चलायो 20वटा खाता चलायो। अनि म त भन्छु मैले पनि धेरै मान्छे देखाएको छु, कोही मान्छे मार्केटमा लागेको छैन उसले दुई तिनवटा खातामा काम गरेर हुन्छ कि। हामी ब्रोकर हो, हामी प्र्याक्टिकल कुरा गर्नुपर्छ क्या, हामी चाहिँ एकदम थ्योरिटिकल कुरा मात्रै गरेर सिधा सैद्धान्तिक कुरा मात्रै गरेर हुँदैन। आज कुनै एउटा व्यक्ति छ उसले चाहिँ ऊ एक्टिभली बजारमा ट्रेड गर्छ भने उसले 3-4वटा ब्रोकरमा खाता बनाएको हुन्छ, उसले 3-4वटा ब्रोकर एकाउन्टबाट काम गरेर हुन्छ।
होइन? कुनैमा किनिरहेको हुन्छ, कुनै बेचिरहेको हुन्छ, त्यो सामान्य प्रक्रिया हो, होइन? आज एउटा लङ टर्म इन्भेस्ट गरेर कहिले पनि बजार नहेर्ने मान्छेले त दुईवटा खाता खोल्या हुन्छ, दुईवटा डिम्याट खाता हुन्छ भने आज ट्रेड गर्ने ट्रेडरसँग तिन चारवटा हुँदैन हो। हामी प्र्याक्टिकल भएर सोच्नु पऱ्यो। त्यही भएर म के भन्छु, सबैलाई लागु हुने नियम बनाइदिउँ न र त्यो नियममा हामी प्रष्ट हौँ न। त्यसपछि त अनि त्यो नियमबाट अलिकति पनि डेभिएट हुने खेलाडीलाई हामी कारवाही गर्न सकियो।
जस्तो अब यो अहिले चाहिँ पछिल्लो समय भनौँ न, तपाईँहरूले धेरै लामो समयदेखि माग गरिरहनु पनि भएको थियो ब्रोकरहरूले, यो मार्जिन लेन्डिङको कुरा चाहिँ अब लगभग लगभग धितोपत्र बोर्ड चाहिँ अब मार्जिन लेन्डिङ ल्याउने भन्ने कुरामा चाहिँ एकदम सकारात्मक देखिएको छ र त्यो निर्णय तहमा पुगेको छ भन्ने गाइँ सुनेको छ। यो भयो भने चाहिँ नेपालको सेयर बजारमा कस्तो खालको पोजिटिभ वा नेगेटिभ, नेगेटिभ त नहोला, पोजिटिभ कसरी के हुन्छ खासमा यो?
अब मार्जिन लेन्डिङको सुविधा ल्यायो भने जो लगानीकर्ता ब्याङ्कमा गएर सेयर कर्जा लिएर होइन सेयरमा लगानी गर्नलाई अलिकति हिचकिचाउने मान्छेहरूले चाहिँ ब्रोकरैबाट त्यो सुविधा पाउनुहुन्छ। त्यो हुँदै गर्दा राम्रो, पक्कै पनि राम्रै हुन्छ, नराम्रो हुने त कुनै ठाउँ नै छैन, राम्रै हुन्छ। तर अझै म के देख्छु भने अलिकति पहुँचवाला ट्रेडर अथवा खेलाडीहरूले मार्जिन लेन्डिङको सुविधा ब्रोकरहरूबाट अफिसियल्ली फर्मली त मार्जिन लेन्डिङ नहोला, तर त्यो सुविधा लिएरै काम गरिराख्नु भएको हुन्छ। त्यही भएर उहाँहरूलाई त्यति ठुलो असर पर्छ जस्तो मलाई लाग्दैन। तर हिजोको दिनमा जसले ब्रोकरबाट लिमिट नपाएको अवस्था थियो, जसले चाहिँ ब्रोकरलाई अब मेरो सेयर मैले किनेँ, अलिअलि मेरो इक्विटी थियो, अलिअलि ब्रोकरको लिमिट थियो, सेयर घट्यो, अब मलाई त्यो बेच्नलाई फोर्स नगर, बरु ब्याजमा लगाइदेऊ न, ब्याजमा लगाइदेऊ भनेर जुन रिक्वेस्ट गर्नुहुन्थ्यो, अब चाहिँ मार्जिन लेन्डिङको प्रक्रियामा उसको आफ्नो रुल्समा बसेर चाहिँ उहाँलाई ब्याजमा लगाएर चाहिँ अगाडि बढ्न चाहिँ सकिने ठाउँ छ। ठाउँ चाहिँ छ, समस्या पनि छ यहाँ। यहाँ समस्या के छ भन्दा अब मार्जिन लेन्डिङ त दिने, आज भनौँ भने 20 करोडको त मिनिमम पनि क्यापिटल हुन्छ, हुनपर्छ भनेर सेबोनले एउटा नियम ल्यायो, तर त्यो नियममा अझै पनि 12-13वटा ब्रोकरहरू पुग्नु भएको छैन। अझै पनि कतिवटा ब्रोकरको 4-5 करोडको क्यापिटल छ। मानव 20 करोडको क्यापिटल भएको ब्रोकरलाई पनि भोलिका दिनमा मार्जिन लेन्डिङको सुविधा दिनलाई त पैसा चाहियो। मार्जिन लेन्डिङ भनेको के हो त? क्लाइन्टलाई अलिकति बढी पैसा दिने हो एज अ लिमिट। त पैसा कहाँबाट दिने? 20 करोडको क्यापिटल हो, अहिले सकिसक्यो होइन। अब यो सुविधा आउने बित्तिकै त लगानी गर्दा आउँछ, ल हामीलाई सुविधा दिनु पऱ्यो भनेर कहाँबाट पैसा ल्याउने? अब ब्याङ्कबाट ल्याउने पैसा, अब ब्याङ्कसँग छ अहिले लिक्विडिटी। अब ब्याङ्कसँग पैसा ल्याउँदै गर्दा आजको दिनमा के छ भन्दा कुनै पनि एउटा ब्याङ्कले, कुनै पनि भन्दिनँ म, एउटा अथवा दुईवटा ब्याङ्क छन् जुन ब्याङ्कले चाहिँ म ब्रोकर हो भनेर ब्रोकर लाइसेन्स देखाए बापत 10 करोडको, अधिकतम 10 करोडको उहाँले हामीलाई ओडी दिनुहुन्छ। त्यो पनि आजको दिनमा सबै ब्रोकरले त्यो 10 करोडको ओडी अधिकांश ब्रोकरले चलाएको अवस्था छ, त्यो पनि फुल्ली टाइट भइसकेको छ हो। अब भनेपछि त्यो अब त ब्रोकरको लाइसेन्स दिएर पनि पाइएन। अब त मार्जिन लेन्डिङको लागि त केही न केही त सोर्स चाहियो नि त, ब्याङ्कले यतिकै दिँदैन नि त हो। अब चाहिँ के देखाएर चाहिँ मार्जिन लेन्डिङ बापत हामीले पैसा लिन्छ ब्याङ्कबाट हो? अब त्यो सेयर देखाउनु पऱ्यो। अब क्लाइन्टले त्यो सेयर किन्छ, हेर्नुहोस् है समस्या कहाँ छ भन्दा क्लाइन्टले सेयर किन्छ, त्यो सेयर क्लाइन्टको खातामा हुँदै गर्दा त्यो सेयरको एगेन्स्टमा ब्याङ्कले लोन दियो भने त्यो फेरि त्यो सिधै उसले क्लाइन्टलाई दिनु पऱ्यो, किनभने क्लाइन्टको सेयर धितोमा राखेर ब्याङ्कले त ब्रोकरलाई पैसा दिनु मिलेन, क्लाइन्टलाई दिनु पऱ्यो। मार्जिन लेन्डिङ त के हो? ब्रोकरले दिने हो फेरि। हेर्नुहोस् है, अब त्यही सेयर ब्रोकरको पुल एकाउन्टमा राखेर त्यो पुल एकाउन्टमा भएको सेयरलाई ब्याङ्कले प्लेज गरेर त्यसलाई धितो राखेर चाहिँ अनि ब्याङ्कले ब्रोकरलाई पैसा दिने हो भने चाहिँ मार्जिन लेन्डिङको यो प्रक्रिया मिल्छ। होइन भने पुल एकाउन्टमा छ सेयर, पुल एकाउन्टमा भएको सेयरलाई त हामी कसरी दिउँ? किनभने पुल एकाउन्टमा भएको सेयरको के मानिन्छ भने पुल एकाउन्टमा भएको सेयर चाहिँ कसको हो यो त, यो यसको बेनिफिसियल ओनर को हो त भन्ने यकिन हुँदैन कि, किनभने सबै पुल एकाउन्टमा भएको सेयर चाहिँ ब्रोकरको हो भन्ने हुँदैन, किन ब्रोकरले पुल एकाउन्टमा ल्याइसकेपछि त्यसपछि त्यही दिन अथवा अर्को दिन उसले क्लाइन्टको डिमान्ड फाल्ने हो सेयरहरू। त्यो भइसकेपछि यो चाहिँ समस्या छ। यो समस्यालाई हल गरेर चाहिँ मार्जिन लेन्डिङको नियम आउँदैछ, पोलिसी बन्दैछ भने चाहिँ राम्रो हो होइन। यो कुरालाई हल नगरिकन आइरहेछ भने उही धितोपत्र बोर्डले अब मार्जिन लेन्डिङको सुविधा दियो भन्ने अनि सेबन के अरे ब्रोकरले चाहिँ त्यो सुविधा दिन नसक्ने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो यो अहिले धेरै दर्शकको फेरि पनि प्रश्न छ, यो आइपिओ भन्ने आउने बित्तिकै मान्छेको दिमागमा चाहिँ यो एक्जिट प्लान भएर आयो भन्ने खालको चाहिँ लगानीकर्तामा पर्ने गरिएको वातावरण हामीले देखेका छौँ। त्यसको मारमा केही राम्रा कम्पनीहरू पनि परेका छन् होइन, जो चाहिँ साँच्चै आइपिओमा आउनु पर्थ्यो आयो। तर कतिपय कम्पनीहरू चाहिँ एकदम आइपिओ भन्ने एक्जिट प्लान गर्ने जस्ता पाए त्यस्तै कम्पनी पनि आइपिओको पाइपलाइनमा छन्। अब दिएन भन्यो भने फेरि चाहिँ घुस माग्यो त्यही भएर दिएन भन्ने खालको चर्चा चलिहाल्छ होइन।
अब दियो भने चाहिँ त्यो कम्पनी खासमा आइपिओ आउनका लागि लायकै देखिँदैन। यस्तो कन्डिसनमा चाहिँ यो समग्र परिदृश्यलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
अनि यस्तो अब आइपिओ भनेको एउटा कुनै पनि व्यवसायले पैसा उठाउने एउटा ठाउँ हो। अझै आइपिओलाई भन्ने हो भने तपाईँको क्राउड फन्डिङ भन्दा पनि हुन्छ कि, किन अब अझ नेपालको केसमा त ठ्याक्कै क्राउड फन्डिङ नै छ कि। कसैले आइपिओ अप्लाई गर्दै गर्दा 1000 किता पाउने सम्भावना छैन, 10 किता हो। 10 कितावाला आइपिओ भनेको क्राउड फन्डिङ नै हो। एउटा कुनै व्यवसाय छ, त्यो व्यवसायले राम्रो गर्न खोजिरहेछ त राम्रो भइरहेछ, त्यो व्यवसायमा अझै क्राउड फन्डिङ गरेर अझै पैसा लिएर आउँ होइन, अलिकति क्यापिटल इन्जेक्ट गरौँ। फेरि नेपालको कन्सेप्ट के छ भन्दा नेपालीहरूको र नेपालको चाहिँ कुनै पनि कम्पनी चाहिँ क्यापिटल इन्टेन्सिभ छ भने त्यो राम्रो भनेको धेरै अरबौँ क्यापिटल भएको कम्पनी भनेको स्ट्रङ कम्पनी हो, 1-2 करोड क्यापिटल छ भने यो जुन बेला पनि धराशय हुनसक्छ भन्ने एउटा त्यो कन्सेप्ट छ। नेटवर्कवाला कन्सेप्ट नेपालमा अलिक बसिसकेको छैन होइन। त्यो भइसकेपछि आइपिओ भनेको राम्रो कुरा हो। अब म के देख्छु भने आइपिओ जति पनि अहिले आइपिओ आइरहेछन्, अब आइपिओलाई एक्जिट प्लानको रूपमा हेर्न पनि हेर्छन्, किनभने आइपिओ आएको 3 वर्षमा चाहिँ प्रोमोटर पब्लिकमा कन्भर्ट हुन्छ अनि त्यसपछि बेचेर निस्किन सकिन्छ भन्ने एउटा सुविधा चाहिँ हो। त्यो अब राम्रा कम्पनीका प्रोमोटरले त्यो सुविधा फुल्ली प्रयोग गर्दैनन् हो, नराम्रा कम्पनीहरूका प्रोमोटरले त्यो सुविधा फुल्ली प्रयोग गरेर उहाँ निस्किन्छन् हो। अनि अर्को कुरा के पनि हो भने त्यो उहाँहरूले बेच्दै गर्दा किन्ने मान्छेले त आफ्नो विवेक त प्रयोग गर्नु पऱ्यो नि, कम्पनीको ब्यालेन्स सिट हेर्नु पऱ्यो, सबै कुरा हेर्नु पऱ्यो। मैले यो रेटमा यो कम्पनीको सेयर किन्दै गर्दा मलाई फाइदा हुन्छ हुँदैन, त्यो त उहाँले आकलन गर्नु पऱ्यो। कुनै पनि देश कुनै पनि राष्ट्रले आफ्नो जनतालाई चाहिँ हात समाएर त यसमा लगानी गर उसमा लगानी नगर भन्नै मिल्दैन, भन्दै भन्दैन, त्यो लजिकलै छैन। हामी प्र्याक्टिकल हुनु पऱ्यो कि हामी जहिले पनि इमोसनल कुरा गरेर भएन। अब आइपिओमा के भन्न चाहन्छु भने राम्रो प्र्याक्टिस हो। जस्तै आज भन्ला ओहो कति धेरै आइपिओ आएको, हप्तै पछि आइपिओ आइरहेछ, यस्तै त सेकेन्डरी मार्केट बढ्न सकेको छैन, आइपिओ आउने, आइपिओवाला यो प्राइमेरी मार्केटका मान्छेले सेकेन्डरी मार्केटको पैसा लिएर जाने, यसले गर्दा बजार बढ्न पाएको छैन भन्छ। यो भनेको तपाईँको यो समुद्रमा पानी धेरै छ, 2-3 गिलास समुद्रको पानी निकालेर यो समुद्र सुक्ने होइन हो। त्यही भएर यो लजिक चाहिँ म चाहिँ यो त्यति भ्यालिड छ जस्तो मलाई लाग्दैन। अनि अर्को मलाई राम्रो पछि के लाग्यो भन्दा अब बिस्तारै राम्रा कम्पनीहरू, अब राम्रा कम्पनीहरू नै आइपिओ आउनुपर्छ भन्ने मेरो मान्यता छ। राम्रा कम्पनीहरू आइपिओमा आउनुपर्छ र आइपिओबाट उठाएको पैसाले बरु ब्याङ्क लोन तिर्दिने। किन पनि तिर्ने म भन्छु भने ब्याङ्क यति फ्लेक्सिबल भयो कि 6 महिना अगाडि तपाईँको ब्याङ्कको ब्याज दर सिङ्गल डिजिटमा हुन्छ, 6 महिनापछि तपाईँको डबल डिजिटमा हुन्छ। अनि त्यस्तो इन्ट्रेस्ट रेटमा त्यति फ्लक्चुएटिङ ब्याङ्क भइसकेपछि आज एउटा व्यवसायले कसरी काम गर्छ? आज एउटा व्यवसायीले असार मसान्तमा आफ्नो बजेट बनाउँदै गर्दा अब आउने आर्थिक वर्षको लागि फुल इयरको लागि बजेट बनाउँदै गर्दा उसले त ब्याज दर यति पर्सेन्ट छ भन्ने हिसाबले उसले बनाउँछ। अनि आज तपाईँको 5 मानव 7%को लोनको इन्ट्रेस्ट रेट छ भने 3 महिनापछि 14% 15% हुन्छ भने त्यस्तोमा कुन चाहिँ व्यवसायले व्यवसाय गर्न सक्छ? यो त व्यवसायलाई त ठुलो घात हो नि हो। अनि त्यस्तो ठाउँमा हामी छौँ, त्यस्ता हाम्रा ब्याङ्करहरू छन् भने त अब हामीले के गर्नुपर्छ? हो आइपिओ ल्याउनुहोस्, आइपिओबाट उठेको पैसाले ब्याङ्कको लोन तिर्दिनुहोस्, किन त्यो रिस्क लिने? ल आज पो 5% छ 6% छ, भोलि 14-15% बनाउँछ। अनि त्यो त व्यवसायलाई त ठुलो घात हो नि त। त्यही भएर म त के भन्छु, अझै नेपालको कन्टेक्समा आइपिओ ल्याउनुहोस्, ब्याङ्कको लोन चाहिँ सल्टाइदिनुहोस्, ब्याङ्कलाई देखाइदिनुहोस् कि तिमीहरूले अलिकति तिमीहरू टाइट हुने बित्तिकै 16% बनाउने, अनि आज तिमीहरूले हारगुहार गरेर हुन्छ? आज त व्यवसायको मनोबल कुन लेभलमा गिरिसक्यो हो। आज उसले 8%को ब्याज दर, ब्याङ्कको ब्याज दरको हिसाबले उसले बजेटिङ गरेको व्यवसायलाई 16% बनाउँदै गरेर उसलाई कति समस्या पऱ्यो होला हो। तर नेपालमा के छ, त्यो समस्या बुझ्दैनन्, होइन ब्याङ्क त मिलाउनु पर्छ, होइन ब्याङ्क बिगार्न भएन, ब्याङ्क त मिलाउनु पर्छ भन्ने छ नि हो। त्यो भएर म के भन्छु, आइपिओ ल्याउनुहोस्, त्यो पैसा उठाउनुहोस्, ब्याङ्कको लोन सेटल गरिदिनुहोस्, यो राम्रो प्र्याक्टिस हो। यसमा नराम्रो मैले केही पनि देख्दिनँ।
जस्तो अब यो आइपिओकै कुरा गर्दाखेरि अहिले एउटा बहुराष्ट्रिय कम्पनीको आइपिओका विषयमा पनि बजारमा एकदम चर्चा छ। एनसेल चाहिँ कि आइपिओ लिएर आऊ, होइन भने चाहिँ लाइसेन्स रिन्यू नै गर्दैन भन्ने टाइपको चाहिँ सरकारको त्यो खालको ढिपी जस्तो देखिएको छ। भलै एनसेलले चाहिँ सार्वजनिक रूपमा हामी आइपिओ ल्याउन त तयार छौँ त भन्यो, तर एनसेल मात्र होइन, समग्र कम्पनीहरू हेर्ने हो भने र हामीले यस्तो जबरजस्ती गर्दै गयौँ भने त एफडिआईलाई असर गर्दैन, एउटा पक्षको प्रश्न। अर्को पक्ष चाहिँ होइन, नेपालमा लगानी गरेपछि त नेपाली जनतालाई सेयर दिनु वा नेपाली जनतालाई धनी बनाउनु त राम्रो कुरा हो नि भन्ने खालको अर्को तर्क। यो कुन तर्कमा कति दम छ वा के सही के गलत के हो खास?
होइन, त्यो दुईवटा तर्कमा बस कुराकानी गर्दै गर्दा म के मान्छु भने जस्तै अब एनसेलको कुराहरू गर्नुभयो तपाईँले, अब कम्पनी स्पेसिफिक हुनुभन्दा पनि अब त्यो एनसेलको कुरामा चाहिँ 50% चाहिँ नेपाली जनताले चाहिँ यस्तो तपाईँको कम्पनीको सेयर होल्ड गर्न पाउनु पऱ्यो भन्ने कुराकानी आयो। यो भनेको तपाईँको कस्तो भन्दा डिरेक्टिभ भयो कि डाइरेक्ट गर्नु, तपाईँको कम्पनी 50% लगानी तपाईँले यहाँ नेपाली जनतालाई बेच्नुहोस् होइन, अनि बल्ल तपाईँले कम्पनी चलाउनु पाउनुहुन्छ, तर हामी तपाईँको लाइसेन्स नवीकरण गरिदिन्छौँ, होइन भने हामी गरिदिन्नौँ। त्यो अलि अलि मजा भएन। त्यस्तो चाहिँ तपाईँको यो फ्री इकोनोमीमा त्यो कुरा गर्नु चाहिँ जायज हुँदैन। यो त कम्युनिस्ट सरकार जस्तो हुने भयो कि तपाईँको यो त क्यापिटलिस्ट हो नि होइन। अब त्यसमा पनि नजाउँ, त्यो विचारधारा पनि नजाउँ, तर चाहिँ हामी त क्यापिटल मार्केटको कुरा गरिरहेको छौँ नि होइन र। अनि क्यापिटल मार्केटमा तपाईँको त समाजवादीवाला कुरा गर्नु हुँदैन कि। म के भन्छु भने हो, कुनै पनि एउटा कम्पनी छ, हाम्रो देशमा अपरेट गरिरहेछ, हाम्रो देशमा राम्रो रेभेन्यू जेनेरेट गरिरहेछ, राम्रो प्रफिट बनाइरहेछ, हाम्रो देशलाई ट्याक्स तिरिरहेछ, राम्रो पक्ष, हाम्रो देशका जनतालाई जागिर दिइरहेछ, राम्रो पक्ष हो। त्यस्तो कम्पनीहरू चाहिँ नेपाली जनताले चाहिँ सेयर पाउँदै गर्दा राम्रो हो। त्यसको लागि हामी के गरौँ भने के छ त नेपालको आइपिओको पोलिसी भनेको अब पहिला 10% थियो, अहिले पनि 20% छ। भनेको त्यो कम्पनीको टोटल पेड अप क्यापिटलमध्ये 20% चाहिँ नेपाली जनतालाई आज आइपिओ निकाल्दै, किन 50%को ढिपी गर्न पर्यो? आज मैले कुनै एउटा देशमा गएर लगानी गर्दैछु भने अनि मैले त्यो कम्पनी चाहिँ मेरो एकदम प्रोफिटेबल छ भने कुन त्यसो सरकारले चाहिँ मलाई 50% सेयर मलाई दिए भन्यो भने म नदिन सक्छु नि, बरु म व्यवसाय बन्द गरिदिन सक्छु नि। हो, त्यो भएर के गरौँ भने 50% भनेर तोकेर जानु हुँदैन, बरु आइपिओ जारी गर, आइपिओ जारी गर, अनि हामीले तिमीलाई चाहिँ गर्न पनि आज राज्य हामी तिमीलाई सेवा सुविधा दिन्छौँ भनेर जान सकियो। 20% भनेको त सब्सटेन्सियल सेयर हो नि, 20% आइपिओ जारी गर्नुहोस्, अनि त्यसपछि अपरेसनमा जस अब हामी लाइसेन्स रिन्यू गर्ने, अब के राज्यले के सहजता गर्ने हामी गरिदिन्छौँ भन्ने लाइनमा जानुपर्छ लाग्छ। त्यो भइसकेपछि एफडिआई पनि निरुत्साहित हुँदैन, नत्र भने 50% दिनुपर्छ भन्ने अर्कोलाई 60 भनौँला, अर्कोलाई 70 भनौँला, अर्कोलाई 10% तिमी 90 हामी भनौँला। त्यो हिसाबले अनि एफडिआई कहाँ आउँछ? एक त हाम्रो देशमा एफडिआई आउँदैन। एफडिआई किन आउँदैन भन्दा नेपालीहरूको कल्चर के छ भन्दा कुनै पनि व्यवसायीले पैसा कमायो भने चोर हो भन्ने छ। अनि के छ, कुनै पनि एउटा विदेशी कम्पनी यहाँ आउँछ, उसले लगानी गर्छ, अनि लगानी गरेर उसले पैसा कमायो भने उसले लिएर जान पाउँदैन, त्यस्तो पनि हुन्छ। अनि उसले लिएर जानको लागि 10वटा नियम निकालेर सोध्नुपर्छ, राष्ट्र ब्याङ्क धाउनुपर्छ, त्यस्तो पनि हुन्छ। हो, अनि त्यस्तो ठाउँमा को लगानी गर्न आउँछ? हो, त्यही भएर हामीले एफडिआईलाई सहज रूपमा लगानी गर्ने वातावरण पनि बनाउनुपर्छ र मुख्य इम्पोर्टेन्ट कुरा के त, लगानी गरेर आएको प्रतिफललाई सहज रूपमा लिएर जाने वातावरण बनाउनुपर्छ। बरु त्यसमा ट्याक्स रिबेट हुन्छ कि कम ट्याक्स लगाउने हुन्छ, के हुन्छ, हो त्यो रिफर्म हामीले गऱ्यौँ भने एफडिआई नेपालमा राम्रो एफडिआई भित्रिन्छ।
जस्तो यहाँनिर चाहिँ अहिले धेरै दर्शकले सोध्नु भएको प्रश्न चाहिँ पछिल्लो समय एनआइसी एसिया ब्याङ्कले सार्वजनिक रूपमै हामीले 50% राइट चाहिँ मागेका छौँ है, त्यो स्वीकृति मागेका छौँ भनेर चाहिँ सार्वजनिक जानकारी चाहिँ बाहिर ल्यायो होइन। त्यस पछाडि चाहिँ अब अरू ब्याङ्कहरूले पनि राइट ल्याउने हो कि भन्ने खालको कुरा पनि छ। फेरि चाहिँ पहिला पनि मागेको थियो, नदिएको थियो, अब के हुन्छ भन्ने खालको प्रश्न पनि छ। फेरि एनआइसी एसिया ब्याङ्क र अरू ब्याङ्कको केस फरक छ है, यो चाहिँ यो यसलाई राम्रो बनाउने लाइन हो र राष्ट्र ब्याङ्कले त्यसमा समर्थन गर्न सक्छ, किनभने यो बिचमा धेरै बिग्रेको ब्याङ्क थियो भन्ने खालको एक खालको तर्क पनि छ। यो खासमा के हो?
अब यो कुरामा मेरो तर्क राख्नुभन्दा अगाडि म थोरै अगाडि जान चाहन्छु। सायद 3-4 महिना 5 महिना भयो होला, हाम्रो गभर्नर साहबले के भन्नुभएको थियो भने अब ब्याङ्क वित्तीय संस्थाहरू, जुन ब्याङ्क वित्तीय संस्थाले आफ्नो व्यवसाय गर्नलाई क्यापिटलले गर्दा व्यवसायमा अलिकति सङ्कुचन आएको छ भने हो त्यस्तो ब्याङ्क वित्तीय संस्थालाई चाहिँ हामीले हेरेर, सबैलाई दिने होइन कि हेरेर यदि त्यो ब्याङ्क वित्तीय संस्थाले चाहिँ क्यापिटल बढाउन पाएको खण्डमा चाहिँ उसले व्यवसाय चाहिँ बढाउन सक्थ्यो। आज उसको क्यापिटल कम हुनाले उसले व्यवसाय बढाउन सकिरहेको छैन भने त्यस्तो ब्याङ्क वित्तीय संस्थालाई हामी चाहिँ राइट सेयर दिन्छौँ, राइट सेयरको अनुमति दिन्छौँ भनेर उहाँले एउटा प्लेटफर्ममा भन्नुभएको थियो। सायद यो कुरालाई उहाँले केही न केही एउटा नियम बनाएर पनि ल्याउनु भएको छ। हो, यही नियममाथि टिकेर चाहिँ तपाईँले नाम लिएको ब्याङ्कले राइट सेयरको लागि सञ्चालक समितिले प्रस्ताव गर्यो। मलाई लाग्दैन कि राष्ट्र ब्याङ्क यसमा चाहिँ नेगेटिभ होला जस्तो मलाई लाग्दैन, किनभने त्यो ब्याङ्क सायद केही समय अलिकति ब्यालेन्स सिट बिग्रेको थियो, त्यो ब्यालेन्स सिट अलि राम्रो बनाउने लाइनमा छ, त्यो राम्रो त्यो लाइनमा हुँदै गर्दा उसले व्यवसायलाई बढाउँछु भन्दै गर्दा प्लस त्यो ब्याङ्कमा सायद प्रमोटरको कुनै जाने कुनै आउने गरेर सायद नयाँ प्रमोटरको सेटले चाहिँ त्यो ब्याङ्कलाई लिएको छ र उहाँले चाहिँ अब राइट सेयर जारी गरेर अब ब्याङ्कलाई अलिकति नयाँ ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ, हिजोको दिनमा जे भयो भयो भन्ने लाइनमा चाहिँ अगाडि बढेको जस्तो लाग्छ मलाई। ती सबै कुरा राष्ट्र ब्याङ्कका हाकिमहरूले बुझ्नु नै हुन्छ। त्यो भइसकेपछि मलाई लाग्छ कि यो राष्ट्र ब्याङ्कले नदेला भन्ने चाहिँ मलाई अहिलेको सिनेरीमा लाग्दैन, किनभने अहिले हाम्रो इकोनोमीमा तरलता अधिक छ, त्यो अधिक तरलता हुँदै गर्दा अहिलेका प्रमोटरले पनि सायद 50% राइटको लागि पैसा जो गर्न सक्नुहुन्छ होला। त्यो भइसकेपछि अहिले तपाईँले कमर्सियल ब्याङ्कको उदाहरण लिनुभयो, कमर्सियल ब्याङ्क मात्रै होइन, मैले अब म अलिकति पूर्व लघुवित्तकर्मी भएको हिसाबले पनि धेरै लघुवित्तहरूले अब व्यवसाय गर्नको लागि, किन एनपिएलले गर्दा तपाईँको क्यापिटल पनि घटाउँछ र तपाईँ के हुन्छ भन्दाखेरि बिजनेस गर्न चाहिँ क्षमताकोमा ह्रास आउँछ एनपिएल बढ्दै गर्दा, ब्याड लोन बढ्दै गर्दा हो। त्यो कुराले त लघुवित्तलाई धेरै हिट गरिरहेको छ। लघुवित्तको तपाईँको त व्यवसायमा हिट गरिरहेको छ। अब तपाईँको धेरै लघुवित्तहरूले हामीलाई राइट सेयर निकाल्न दिनुहोस् होइन, हामीले राइट सेयर निकाल्यौँ भने हामीले यो पैसाले गर्दा व्यवसाय बढाउन सक्छौँ। आज मैले 1 खर्बको लोन दिइरहेको छु भने त्यसमा 5% एनपिएल छ भने मैले 2 खर्बको लोन दिने बित्तिकै त त्यो एनपिएल मेरो 2.5मा आउँछ झर्छ नि। मलाई त्यसरी पनि त एनपिएल घटाउन एउटा माहौल बनाउनु पऱ्यो नि भन्ने लाइनमा छन् भने आजको दिनमा अब यो ब्याङ्क वित्तीय संस्थाहरूको एबिसिडीहरूको चाहिँ यो राइटको प्रस्ताव चाहिँ आउने होला देख्छु म।
जस्तो यो केही दर्शकले के पनि प्रश्न गर्नु भएको छ भन्दाखेरि अहिले त यो पुसको महिना चाहिँ धेरै यो बुक क्लोजको मिति पनि छ होइन, यो समय बुक क्लोज गऱ्यो भने म त्यहाँ बोनस खान पाइहाल्छु भन्ने खालको लजिक पनि छ। अहिले सेयर केही सस्तो पनि भएको छ, भलै कि स्टकको भाउ बढाएछ। यो बेलामा चाहिँ डिभिडेन्ड खाने वा भनौँ न बोनस खाने भन्ने चिज चाहिँ कतिको समय सापेक्ष हुन्छ वा के हुन्छ भन्ने खालको प्रश्न धेरैको छ।
यो प्रश्नमा मैले एउटा उदाहरणसहित यो प्रश्नको मैले जवाब दिन चाहेँ है। म आफू ब्रोकर हुँदै गर्दा धेरै क्लाइन्टहरूसँग भेटघाट हुन्छ। अनि एउटा क्लाइन्ट आउनुभयो, उहाँ सायद पुसको महिना, पुसको 1-2 गतितिर अथवा मङ्सिरको अन्तिम अन्तिमतिर उहाँ आउनुभयो, खाता खोल्नुभयो। अनि उहाँले एउटा सेक्टरको नाम लिन कति उचित होला नहोला, फेरि म सेक्टर स्पेसिफिक भयो जस्तो मानिन्छ, म नाम चाहिँ लिइनँ। उहाँले एउटा सेक्टरमा भएका राम्रा राम्रा फन्डामेन्टली साउन्ड कम्पनी एउटा सेटमा उहाँले 19वटा कम्पनी किन्नुभयो है। म सेक्टरको नाम लिइनँ, उहाँले 19वटा, फेरि एकदम प्र्याक्टिकल कुरा हो, यो रियल इक्जाम्पल हो, भएको कुरा हो होइन, ट्रु स्टोरी भन्छ नि त्यही हो। उहाँले सायद मङ्सिरको अन्तिममा खाता खोल्नुभयो, मङ्सिरको अन्तिममा उहाँले हामीले चाहिँ मलाई चाहिँ यो सेयर किनिदिनु भनेर उहाँले लेखेर दिनुभयो होइन, एउटा सेक्टरको मात्रै। अनि त्यो सेक्टर मैले हेरेँ, अनि त्यो कम्पनीको सबैको बुक क्लोज डेट यही पुसको महिनामा रहेछ। अनि मैले हिजो भर्खर मैले चाहिँ त्यो क्लाइन्टको के रहेछ त पर्फर्मेन्स भनेर एकचोटि हेर्छु भने उहाँले एकचोटि किन्नुभयो, उहाँ ट्रेडर होइन, उहाँ लङ टर्म इन्भेस्टर। एउटा सेक्टरमा 19वटा कम्पनी किन्नुभयो, त्यो 19वटा कम्पनीले कुनैले सिङ्गल डिजिटको लाभांश दियो होला, कुनै डबल डिजिटको लाभांश दियो होला हो। अनि मैले हेर्दै गर्दा उहाँको त बोनसको बुक क्लोज भयो, तर बोनस त खातामा डिम्याटमा आइसकेको छैन हो। नआउँदै गर्दा चाहिँ उहाँको अलिकति नोसनल लस देखिया रहेछ, उहाँले कुन प्राइसमा किन्नुभयो। अनि तपाईँको नोसनल लस भनेको ब्याङ्कको ब्याज जोडेको छु है मैले हिसाब गर्दै गर्दा। अनि तपाईँको ब्याङ्कको ब्याजमा पनि एनआइसी एसिया ब्याङ्कको बेस रेटवाला रेट जोडेको छु मैले होइन। अनि किनेको कस्ट अनि त्यो ब्याङ्कको ब्याज दर जोड्दै गर्दा पनि उहाँ नोमिनल लसमा हुँदो रहेछ। अनि ओहो लसमा हुँदो रहेछ भन्ने भयो, तर उहाँको त बुक क्लोज भइसकेको सबै 19वटा स्टक किन्नु छ, बुक क्लोज छ। अनि बुक क्लोज भइसकेका स्टकहरू गर्न थालियो, क्यास डिभिडेन्ड गर्न थाल्यो भने उहाँ त 60 लाख फाइदामा हुँदो रहेछ। जब कि तपाईँको बजारमा केही मुभमेन्ट भएको छैन भनेको बजार एक त वालस्याल बढाएको होइन, उयो साइडवेज बजार छ, बजार साइडवेज हुँदा पनि उहाँले आज 60 लाख कमाइसक्नु हो, रिसिभ गर्नु भएको छैन, किनभने त्यो त बुक क्लोज भएर अब डिम्याटमा आउनु टाइम लाग्छ, तर एडजस्ट भइसक्यो हो। अब बजार बढ्दै जाने मतलब ती पनि भोलिको दिनमा ती बोनसहरू आउँदै गर्दा अझै बढी 60को 70-80 लाख फाइदा हुने हो भने त आज बुक क्लोज पचाउँदै गर्दा भनेको बुक क्लोजमा आफ्नो सेयर होल्ड गर्दै गर्दा चाहिँ लगानीकर्ताले राम्रो कमाउँदो रहेछ भन्ने मैले एउटा रियल इक्जाम्पल दिएर मैले के भन्छु भने बजार के छ, हामी चाहिँ बजार बढ्छ भन्ने आशामा बसिरहेको छौँ भने के गरौँ, कुनै पनि कम्पनीले लाभांश दिइरहेछ, आज बुक क्लोज डेट हो भने बुक क्लोजमा हामी सेयर नबेचौँ, बोनस खाउँ हो। धेरै कम्पनीका बोनसहरू 4-5 दिन 5 दिनमै पचिसकेका छन् हो। हामीले के गर्छौँ, ओहो बुक क्लोज हो, बोनस सेयर कहिले आउँछ थाहा छैन, बरु आज बेचिहाल्छु भन्ने हो, त्यो नगरौँ। आजको दिनमा मैले यो क्लाइन्टको ट्रेन्डहरू हेर्दै गर्दा क्लाइन्टहरूले बुक क्लोजमा सेयर होल्ड गरेका क्लाइन्टहरूले चाहिँ जितेको देखिरहेको छु।
हवस् त, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामी अर्को साता भेट्छौँ।
धन्यवाद सुरजजी।
हवस् दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुनेछ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।
पैसाको कुरा छ आय र खर्च, नाफा घाटा बुझ्न बजार विमर्श।